ग्लोबल आइएमई बैंकले नेपाल क्लियरिङ हाउससँगको सहकार्यमा कार्डमा आधारित अनलाइन ग्लोबल पेमेन्ट गेटवे सुचारू गरेको छ। यो गेटवे सुचारू पश्चात बैंकका मर्चेन्टहरूले जुनसुकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बैंकहरूबाट जारी भएको भिसा तथा मास्टर कार्डहरू मार्फत भुक्तानी प्राप्त गर्न सक्ने बैंकहरूले जनाएका छन्। ग्लोबल आइएमई बैंकले नेपालमा ई-कमर्स कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यले ग्लोबल पेमेन्ट गेटवे सञ्चालनमा ल्याएको छ। ग्लोबल पेमेन्ट गेटवेले बैंकहरूका मर्चेन्टहरूलाई आफ्नो व्यवसायको दायरा विस्तार गरी देश विदेशबाट सहज रूपमा भुक्तानी लिन सक्नेछन्। यो गेटवेको सुरुवात पश्चात ई-कमर्स कारोबारहरू गर्ने जस्तै ट्राभल तथा टुर एजेन्सीहरू, होटल, एयरलाइन्स, हस्पिटल लगायतका व्यवसायहरू लाभान्वित हुनेछन्। ग्लोबल पेमेन्ट गेटवेले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भुक्तानीहरू प्राप्तिका लागि सहज बनाउने भएकाले बैंकका मर्चेन्टहरूको व्यवसायलाई वृद्धिमा सहयोग पुग्ने भनिएको छ। साथै यस पेमेन्ट गेटवेमा 3D secured प्रविधिको प्रयोग हुने भएकाले यस गेटवे मार्फत हुने कारोबारहरू थप सुरक्षित हुनेछन्। यसरी बैंकले आफ्ना ग्राहकहरूको सुविधालाई मध्यनजर गरी बैंकले यस्ता धेरै किसिमका समय सान्दर्भिक योजनाहरू ल्याएर ग्राहकहरूलाई लाभान्वित गर्दै आएको छ। ग्लोबल आइएमई बैंकको ग्लोबल फाइनान्सको बेस्ट बैंक अवार्ड 2024 तथा Euro Money Award for Excellence 2024 अन्तर्गतका दुई विधाबाट नेपालको सर्वश्रेष्ठ बैंकको रूपमा सम्मानित बैंक पनि हो ग्लोबल आइएमई बैंक। साथै ग्लोबल आइएमई बैंक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि फरक फरक विधामा बेला बेला सम्मानित हुँदै आएको छ। ग्लोबल आइएमई बैंक मुलुकको 77वटै जिल्लामा शाखा सञ्जालहरू रहेको एउटा निजी क्षेत्रको पहिलो वाणिज्य बैंक हो। बैंकको 354वटा शाखाहरू रहेका छन्। 385वटा एटिएम, 221वटा शाखा रहित बैंकिङ सेवा, 68वटा एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर तथा 3वटा वैदेशिक प्रतिनिधि कार्यालयहरू समेत गरी 1100 भन्दा बढी सेवा केन्द्रबाट आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ ग्लोबल आइएमई बैंकले। बैंकले नेपाली नागरिकहरूलाई बैंकिङ सेवाहरू प्रदान गर्नुका साथै अतिरिक्त विश्वका विभिन्न देशबाट रेमिटेन्स सेवा पनि दिँदै आएको छ। बैंकले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण Korea, Japan, Saudi Arab, Qatar, UAE, Bahrain, Kuwait, Bharat, Jordan लगायतका अन्य मुलुकबाट पनि रेमिटेन्स भित्र्याउने काम गर्दै आएको छ। खास गरेर ग्लोबल आइएमई बैंकले प्रत्येक वर्ष विभिन्न सेवाहरूलाई थप परिष्कृत गर्दै आफ्ना ग्राहकहरू माझमा ती सेवाहरूलाई विस्तार गर्दै आइराखेको छ। यसले गर्दा ग्राहक वर्गहरूमा पनि ग्लोबल आइएमई बैंकले दिने सेवा र प्रविधिले गर्दा अझै कारोबारमा सहजता ल्याउँदै आएको छ। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? तपाई आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला। ग्लोबल आइएमई बैंकले नेपाल क्लियरिङ हाउससँगको सहकार्यमा कार्डमा आधारित अनलाइन ग्लोबल पेमेन्ट गेटवे सुचारू गरेको छ। यो गेटवे सुचारू पश्चात बैंकका मर्चेन्टहरूले जुनसुकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बैंकहरूबाट जारी भएको भिसा तथा मास्टर कार्डहरू मार्फत भुक्तानी प्राप्त गर्न सक्ने बैंकहरूले जनाएका छन्। ग्लोबल आइएमई बैंकले नेपालमा ई-कमर्स कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यले ग्लोबल पेमेन्ट गेटवे सञ्चालनमा ल्याएको छ। ग्लोबल पेमेन्ट गेटवेले बैंकहरूका मर्चेन्टहरूलाई आफ्नो व्यवसायको दायरा विस्तार गरी देश विदेशबाट सहज रूपमा भुक्तानी लिन सक्नेछन्। यो गेटवेको सुरुवात पश्चात ई-कमर्स कारोबारहरू गर्ने जस्तै ट्राभल तथा टुर एजेन्सीहरू, होटल, एयरलाइन्स, हस्पिटल लगायतका व्यवसायहरू लाभान्वित हुनेछन्। ग्लोबल पेमेन्ट गेटवेले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भुक्तानीहरू प्राप्तिका लागि सहज बनाउने भएकाले बैंकका मर्चेन्टहरूको व्यवसायलाई वृद्धिमा सहयोग पुग्ने भनिएको छ। साथै यस पेमेन्ट गेटवेमा 3D secured प्रविधिको प्रयोग हुने भएकाले यस गेटवे मार्फत हुने कारोबारहरू थप सुरक्षित हुनेछन्। यसरी बैंकले आफ्ना ग्राहकहरूको सुविधालाई मध्यनजर गरी बैंकले यस्ता धेरै किसिमका समय सान्दर्भिक योजनाहरू ल्याएर ग्राहकहरूलाई लाभान्वित गर्दै आएको छ। ग्लोबल आइएमई बैंकको ग्लोबल फाइनान्सको बेस्ट बैंक अवार्ड 2024 तथा Euro Money Award for Excellence 2024 अन्तर्गतका दुई विधाबाट नेपालको सर्वश्रेष्ठ बैंकको रूपमा सम्मानित बैंक पनि हो ग्लोबल आइएमई बैंक। साथै ग्लोबल आइएमई बैंक विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि फरक फरक विधामा बेला बेला सम्मानित हुँदै आएको छ। ग्लोबल आइएमई बैंक मुलुकको 77वटै जिल्लामा शाखा सञ्जालहरू रहेको एउटा निजी क्षेत्रको पहिलो वाणिज्य बैंक हो। बैंकको 354वटा शाखाहरू रहेका छन्। 385वटा एटिएम, 221वटा शाखा रहित बैंकिङ सेवा, 68वटा एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर तथा 3वटा वैदेशिक प्रतिनिधि कार्यालयहरू समेत गरी 1100 भन्दा बढी सेवा केन्द्रबाट आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ ग्लोबल आइएमई बैंकले। बैंकले नेपाली नागरिकहरूलाई बैंकिङ सेवाहरू प्रदान गर्नुका साथै अतिरिक्त विश्वका विभिन्न देशबाट रेमिटेन्स सेवा पनि दिँदै आएको छ। बैंकले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण Korea, Japan, Saudi Arab, Qatar, UAE, Bahrain, Kuwait, Bharat, Jordan लगायतका अन्य मुलुकबाट पनि रेमिटेन्स भित्र्याउने काम गर्दै आएको छ। खास गरेर ग्लोबल आइएमई बैंकले प्रत्येक वर्ष विभिन्न सेवाहरूलाई थप परिष्कृत गर्दै आफ्ना ग्राहकहरू माझमा ती सेवाहरूलाई विस्तार गर्दै आइराखेको छ। यसले गर्दा ग्राहक वर्गहरूमा पनि ग्लोबल आइएमई बैंकले दिने सेवा र प्रविधिले गर्दा अझै कारोबारमा सहजता ल्याउँदै आएको छ। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? तपाई आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला।